कुचो अम्रिसो पाकेको होइन त? अम्रिसो पाकेको ल हाम्रो बाको डोलबारी खोरिएबारीमा अम्रिसो पाकेर
तानेको।
तानेको लटरम्मै रातो भएछ। कुचोको ए तान्ने यसरी हो ल त। अम्रिसो हाँगा फाटिसकेको छ है, बढी पाकेर हो।
बढी पाकेर हो।
ए।
यो माघ लाग्दै गर्नु पऱ्यो अब बिहान बेलुका नि छिटिन्छ अरे भन्छ नि।
ए। कति रुपियाँ केजी लान्छ रे?
पोहोर त अब 100, 130, 120 गएको थियो। अब पोहोर परार त भाउ नै छैन। पोहोर 60 भए 70 दियो अरे किलाको।
ए यो रेडी बनाएको तौलिने?
अँ, रेडी हुन तौलिने।
ए।
सुकेपछि।
ए कुचो नै बाटेर दिनुपर्छ कि पर्दैन?
पर्दैन, कुचो त उसले लान्छ गराउनु पारेर।
ए कुचो बनाउनु परेन, थोप्रो बनाएर चाङ बनाएर राख्नु पर्यो।
हजुर।
ए यो रोपा कति वर्ष भयो?
यो भयो 3-4 वर्ष।
3 वर्षमा यो पोहोर पनि टिपे भनेपछि त एक वर्षमै फल्ने हुन्छ?
परार ए त अहिले नै हुन्छ नि त बेसी।
ए पहिलो सिजनमै हुन्छ है?
हुन्छ। यो जेठा रोप्नुपर्छ पानी बेलामा होइन?
मजाको घारी भएको छ। ए, अब कतिवटा एउटा कुचो हुने पऱ्यो?
दुई चारै हुन्छ नि, कहाँ एउटा त्यत्रो हुन्छ नि।
ए।
भयो।
ल बाको डोलबारीको कुचो।
होइन बाबु, कसो कसो हजुर भएको।
हजुर, हजुर, यो चाहिँ हल्ला बेतको बोट होइन त? हल्ला बेतको बोट सुकेर पात झरेको अब।
होइन, पात त यहाँ छैन नि त पात।
पात झरेको।
खिचेर परार।